आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको धरानको समाजसेवी श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता आदरणीय म्याक्स सर हुनुहुन्छ। उहाँसँग विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बीचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
सर आराम कुशल हुनुहुन्छ?
ठिकै छौँ, सन्चै नै भन्नुपर्छ।
आज विशेष गरेर हजुरलाई मैले किन निम्ता गरेँ भने बिहान जसरी धरान कार्यपालिका बैठक या भनौँ कार्यपालिका बैठक भन्दाखेरि पनि सर्वदलीय बैठक जस्तो लाग्यो। त्यसमा वर्तमान धरानका कार्यवाहक मेयर लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधित्वहरूको उपस्थित देखिन्छ। त्यसमा श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँ पनि त्यो बैठकमा उपस्थित हुनुभएको आधिकारिक जानकारी पनि प्राप्त भएको छ। त्यसै हिसाबले गर्दाखेरि धरान नगर अस्पतालको विषयमा विभिन्न कुराहरू उठिरहे र आज विशेष छलफलमा के के भयो, तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँहरूको पार्टीको तर्फबाट यहाँ धरानको आम नागरिकको हिसाबले के के कुरा राख्नुभयो या के के कुरा उठ्यो त्यो जानकारी गराइदिनुहोस् न सर्टकट।
प्रश्नलाई धन्यवाद भाइ। खासै आजको कुरा भन्दा त्यो चाहिँ नि सर्वदलीय बैठक भन्दा पनि हिजो मैले एउटा थोरै मिडियाबाट हेरेको थिएँ, केही सर्वदलीय बैठक बसेर धरानको चाहिँ नि पुरानो धरान अस्पताल भएको ठाउँ चाहिँ नि अहिले बिपीको नाममा गएको छ। अनि त्यसलाई अलिकति छाडेर परतिर 16 नम्बर भएको भकारी स्कुल, जसलाई पञ्चायत स्कुल पनि भन्थ्यो, त्यहाँ चाहिँ नगर अस्पताल बनाउने खालको कुराहरू निक्लेको रहेछ। त्यो कुराहरूलाई चाहिँ विभिन्न दलहरू बसेर त्यहाँ बनाउनु हुँदैन, पुरानै भवन जो चाहिँ बिपीको नाममा गएको छ त्यसलाई कसरी हुन्छ नगरको नाममा ल्याएर त्यहाँ बनाउनुपर्छ भन्ने कुराहरूलाई एउटा ज्ञापन पत्र जस्तो अथवा एउटा चाहिँ नि कार्यवाहक मेयरज्यूलाई त्यो जानकारी दिनको लागि चाहिँ एउटा टिम बनाएको छ। टिमको नेतृत्व चाहिँ सरिन खिउमा तामाङले गर्नुभएको भन्ने कुरो बुझ्यो र सरिन खिउमा तामाङसँग मेरो हिजो केही कुरा चाहिँ भयो। तर ती सर्वदलीयको कुरा आउँदै गर्दा जहाँ चाहिँ श्रम संस्कृति पार्टीको नेतृत्व गर्ने कोही पनि व्यक्ति मैले त्यहाँ नदेख्दाखेरि, त्यो भिडियोमा नदेख्दाखेरि मलाई पनि अलिकति चित्त दुखाइ भयो होइन। किन भन्दाखेरि अब यति छोटो समयमा 7वटा सिट लिएर राष्ट्रिय पार्टी बन्न सफल भएको पार्टीको नेतृत्व गर्ने नगरमा त्यो चाहिँ सर्वदलीयमा नाम नआउँदाखेरि अलिकति मन कता कता दुख्दो रहेछ, हो नि त, होइन र?
तपाईँहरूको चाहिँ आधिकारिक तपाईँहरूलाई सूचना प्राप्त भएन?
त्यो चाहिँ कस्तो रहेछ भने हाम्रो महेश श्रेष्ठज्यूहरू, सरिन खिउमा तामाङहरू आफू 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 त्यो बोलाबोली गरेर अनि त्यहाँ ताजुबजीहरूलाई पनि देखियो, उहाँहरू चाहिँ एउटा छलफलमा बसेर चाहिँ नि यो मिटिङ गर्नुभएको रहेछ, जसको निष्कर्ष सरिन खिउमा तामाङलाई चाहिँ नि अगुवाई बनाउनु भएको रहेछ।
ए हजुर।
यो कुरा हुँदै गर्दा सरिनसँग मेरो कुरा पनि भयो। अनि सरिनजीले मलाई के भन्नुभयो भने जे भयो भोलि आउनुहोस् है 11 बजे भन्नुभयो।
ए हजुर।
अनि धरानकै कुरा हो, एउटा राम्रै पक्षको लागि कुरा लाँदै हुन्छ, म जानुपर्छ भन्ने मैले सोच बनाएर हुन्छ भने, तर मैले हुन्छ भन्ने गरेर म एक्लै जानुपर्छ भन्ने फेरि मेरो धारणा मानेन। मेरो अगाडि त नगरमा चाहिँ नि होइन हाम्रो दिनेश दाई हुनुहुन्छ होइन, उहाँसँग बुझ्नुपर्छ।
हो हजुर हजुर, पार्टी अध्यक्षज्यू।
मैले मानेनज्यूलाई पनि एकपल्ट कल गरेँ, सायद त्यति बेला दिउँसो भएको ठाउँमा उहाँ श्रमदानमै व्यस्त भएको नाताले फोन उठ्न सकेन, त्यो म स्वीकार्छु, व्यस्त हुनुहुन्छ। अनि मैले प्रेम भाइलाई फोन गरेँ, प्रेम भाइ चाहिँ नगरको सचिव हुनुहुन्छ, उहाँलाई फोन गरेपछि यस्तो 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 भएको छ भाइ, के गरौँ भन्दाखेरि दाजु यो कुरोमा त हामीले सहमत जनाउनुपर्छ, के गर्नुपर्छ, भोलि एकपल्ट मिटिङ बसौँ भन्ने कुरोले आज बिहान 9 बजे मिटिङ बसेर अनि हामीले त्यो आज 11 बजेको कार्यक्रमलाई सघाउनु भन्दा पनि हामीले पनि छुट्टै तरिकाले एउटा होइन नगरको चाहिँ नि नगर हस्पिटल चाहिँ त्यही पुरानै चाहिँ नि छाताचोकै जुन जग्गा छ त्यही जग्गामा बन्नुपर्छ।
नगर सचिव।
कसरी हुन्छ त्यो चाहिँ नि बिपीमा गएको जग्गा फर्काउने चाहिँ नि प्रयत्न गरेर फर्केर त्यहीँ बन्नुपर्छ, भकारी स्कुल होइन भकारी स्कुल स्कुलैसँग हुनुपर्छ भनेर चाहिँ ज्ञापन पत्र बुझाउन चाहिँ हामी नगरबाट गएका थियौँ। त्यो बेला सबैजना भेट भयो, हामीले पनि श्रम संस्कृति पार्टीबाट ज्ञापन पत्र बुझायौँ। साह्रै त्यो पहिलो हाम्रै भयो होला, अरूले कहिले पनि ल्याउनु, उहाँ चाहिँ अरू चाहिँ मुखै मात्रै लिएर आउनु भएको छ।
ए अरूले चाहिँ मौखिक रूपमा, तपाईँहरूले चाहिँ आधिकारिक बकाइदा।
हामी आधिकारिक ज्ञापन पत्र लिएर गयौँ। अनि सरिन खिउमा तामाङले हाम्रो पनि ज्ञापन पत्र आउँदैछ है कार्यवाहक मेयरज्यू चाहिँ भन्नु हुँदै थियो, पुग्यो पुगेन त थाहा भएन। तर त्यहाँ भएको छलफलहरूमा आउने जति पनि हामी दलीयबाट गएका थियौँ सबैको आह्वान चाहिँ नगर अस्पताल चाहिँ त्यही पुरानै जग्गामा जुन चाहिँ बिपीको नाममा छ त्यसलाई फर्काएर ल्याएर बन्नुपर्छ भन्ने कुरा आयो।
ए भनेपछि जति पनि दलका या भनौँ दल त आफ्नै ठाउँमा छ, त्यसमाथि पनि धरान नगरका अलिकति तपाईँहरू जस्तो समाजसेवीहरू जति उपस्थित हुनुभयो सबैले चाहिँ पुरानै जुन ठाउँ छ त्यसैमा नगर अस्पताल बनाउनुपर्छ भन्ने निष्कर्ष पुग्नुभयो कि बाँकी केही कुरा रह्यो त?
त्यहाँ अलिअलि अब के रहेछ भन्दाखेरि अब हाम्रो कार्यवाहक मेयरज्यूको पनि अलिकति अब के छ भन्दा उहाँ पनि नगर प्रमुख भइसके पछाडि भोलि चाहिँ नि यो बिमाको कुराहरूले बिमा चाहिँ नि डाइरेक्ट बिपीमा ल अब यहाँबाट सक्यो है हुँदैन है भन्दै गर्दाखेरि सबै हामीले प्रेसर दिनु त नगर प्रमुखलाई नै हो।
हजुर हजुर।
त्यो नाताले पनि उहाँले जति सक्दो छिटो आज भोलि पर्सि 15 दिनभित्रमै काहीँ न काहीँ चाहिँ नगर अस्पताल बनाउनु पर्छ भन्ने होडमा कुदिरहनु भएको छ होइन। त्यो भएर हामीलाई अल्टिमेट दिनुभयो, आज भोलि पर्सि 15 दिनमा काहीँ न काहीँ जग्गा खोज्नु न त्यो ठाउँ खोज्नु त्यहाँ बनाउनु त भन्ने पनि कुरा गर्नुभयो। अनि त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि मेयर भिजन कोषबाट 2 करोड छुटेको पनि रहेछ क्या त्यसको लागि।
योभन्दा अगाडि।
योभन्दा अगाडि हाम्रो पूर्व मेयरज्यूले छुट्याइराख्नु भएको रहेछ त्यो मेयर भिजन कोषबाट 2 करोड। त्यो 2 करोड पैसाले चाहिँ काहीँ न काहीँ कुनै भकार स्कुल भयो अरूमा पनि कतै खोजेर त्यहाँ भए पनि सारिहाल्नुपर्छ भन्ने चाहिँ कुरो आयो चाहिँ नि कार्यवाहक मेयरबाट।
हजुर।
तर यताबाट हाम्रो पक्ष चाहिँ के भयो भने त्यसरी सार्नु हुँदैन, बरु त्यसरी सारियो भने के हुन्छ भन्दाखेरि जनसा र बिपी हस्पिटल दह्रो हुन्छ। हामी उता सारेपछि त हाम्रोमा आउनलाई त कुरै भएन नि होइन। यो चाहिँ फेरि कहिले सरेको गएको छ त्यो जग्गा भने 63-64 सालदेखि नै अलिअलि अलिअलि बिपीले पेल्दै गरेको जस्तो बुझियो।
हजुर।
अब के के प्रलोभन देखाउँदै के के चाहिँ के गर्दै, तर 2074 साल मङ्सिर महिनाको 11 गते चाहिँ नि बिपीको नाममा गएको छ यो जम्मा जग्गा भनेको
74 साल मङ्सिरको 11 गते।
11 गते। सायद त्यति बेला हाम्रो मेयर साहब स्वर्गीय तारासुब्बा हुनुहुन्थ्यो होला मेरो विचारमा, उहाँको पालामा चाहिँ यो बिपीको नाममा आधिकारिक रूपमा गएको छ होइन। जग्गा भनेको 24 कट्ठा 13 धुर 1 पावा जग्गा।
जग्गा चाहिँ बिपीको नाममा छ।
त्यो चाहिँ धरान नगर अस्पतालको एकदम इनफ जग्गा छ क्या, राम्रो जग्गा। अब परतिर चाहिँ नि जुन चाहिँ एउटा जो स्कुल भर्खर स्कुल भन्छ खुटानी श्रेष्ठ भन्ने एउटा नेवारी परिवारले त्यो चाहिँ दान दिएको स्कुलको धरानमा शिक्षाको ज्योति फैलाउनको लागि होइन स्कुल बनाउनु है भनेर दान दिएको जग्गा, त्यसमा चाहिँ नलाने पक्षमा हामी भयौँ। त्यो नाताले हाम्रो अन्तिम निचोड चाहिँ के भएको छ भने हाम्रो बुझाइमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त्यसलाई भन्दाखेरि अब सबै यतातिरको चाहिँ नि कामहरू कागजी कामहरू नगर र चाहिँ नि बिपीले मिलाउनुपर्छ र बाँकीको केन्द्रमा मिलाउने काम चाहिँ हाम्रो माननीय हर्क सामाङज्यूलाई दिनुपर्छ। किनभने हामीले त्यहाँ किन उहाँलाई पठायौँ, यस्तै कामहरू गर्नलाई त हो नि होइन र।
अवश्य अवश्य।
भरे चाहिँ नि यहाँ आएन्द्र विक्रम विकाज्यूले चाहिँ नि म गर्छु भन्दै उहाँको चाहिँ नि पार्टी अध्यक्ष दिन थाल्नुभयो, सरिन खिउबा तामाङले चाहिँ नि उहाँको पार्टी मेरो छ भने उहाँ दिनु, त्यो होइन। हामीले काम गर्नको लागि धरानको हरेक केन्द्रमा हुने समस्यालाई बुझ्नको लागि पठाएको चाहिँ माननीय हर्क सामाङज्यू हो। हाम्रो भन्ने चाहिँ त्यो छ।
अब
कागज मिलाउने कामहरू आएन्द्र विक्रम बेगा गर्नुहुन्छ, हामी यता गरौँ के के गरौँ अनि पठाउँ, उहाँबाट गर्ने काम माननीयज्यूको हो भन्ने चाहिँ हाम्रो ठाउँमै रहेको छ।
आज अलिक धेरै तपाईँलाई चाहिँ सूचना विभाग जस्तो या कुनै पनि पार्टीका प्रवक्ता जस्तो गरेर पनि सोधिरहेको छु, यो संवादभन्दा जानकारी लिने क्रममा अलिक धेरै तपाईँलाई त्यो जुन स्कुलको कुरा निकाल्नु भयो नि सर, त्यो विद्यालय चाहिँ विद्यार्थी सङ्ख्या नपुगेर बन्द छ या त्यो विद्यालयको अवस्था चाहिँ कस्तो छ अहिले?
हजुर, मेरो बुझाइमा त्यहाँ विद्यार्थी छन् तर कम छन्, त्यसलाई अर्को स्कुलमा लगेर मर्ज गर्नु खोजिएको भन्ने बुझियो।
ए त्यो विद्यालय चाहिँ मर्जिङ गरेर त्यो विद्यालयमा चाहिँ हस्पिटल चलाउने कुरा।
चलाउने कुरा
त्यसो हुँदा श्रम संस्कृति पार्टीको तर्फबाट हुँदैन भन्यो र अन्य दलको तर्फबाट पनि हुँदैन भन्ने कुरा तपाईँले निकाल्नुभयो। त्यहाँ कार्यवाहक मेयरज्यूको विचार चाहिँ स्पष्ट के आएको थियो?
उहाँको स्पष्ट विचार भनेको चाहिँ जति सक्दो चाँडो धरानलाई नगर अस्पताल चाहिन्छ। अब यो अस्पताल चाहिँ दिन्छ दिँदैन, दिन्छ भन्ने जस्तो मलाई लागेको छैन, हाम्रो नाममा आउँछ भन्ने जस्तो लागेको छैन होइन। अब उहाँ भिसीसँग गएर कुरा गर्नुहुँदो रहेछ चाहिँ तल त्यो हुँदैन, मबाट हुँदैन भन्ने कुरो आइराख्दाखेरिमा उहाँले चाहिँ अरू अन्यत्र कुनै पनि ठाउँमा, चाहे त्यो चाहिँ नि पञ्चायत स्कुल होस् होइन, चाहे अरू कुनै पनि ठाउँमा जतिसक्दो चाँडो सार्नुपर्छ चाहिँ नि बनाउनुपर्छ भन्ने उहाँको थियो। तर यताबाट चाहिँ नि यताबाट हुँदै हुँदैन, त्यसमै बनाउनुपर्छ। त्यसलाई के गर्ने भन्दाखेरि यता चाहिँ नि प्रोसेस पनि गर्दै गर्ने होइन, बरु एक किसिमको सहमति गरेर नगर अस्पताल त्यही बिपीकै जग्गामै सञ्चालनमा ल्याउने, भोलि गएर त्यो बिपीको जग्गाको नाम हाम्रो नाममा ल्याउने, पहिला त हाम्रै थियो भन्ने कुरा पनि उठाएको छ। तर धेरै चाहिँ नि समयको पाबन्दीले गर्दाखेरि फेरि अर्को मिटिङ बोलाउने कुरोमा उहाँ हामी छुटेका छौँ।
त्यहाँ रहनुभएका अन्य वडाका जनप्रतिनिधिहरू पनि देखिनुहुन्छ, उहाँहरूको चाहिँ के थियो राय त्यस विषयमा?
त्यहाँ जनप्रतिनिधिहरूको सबैको जति पनि त्यहाँ देख्यौँ उहाँहरूको आशय भनेकै त्यही पुरानो अस्पतालमा बनाउनुपर्छ। त्यहाँ भएको जति सबैको राजनीतिक दल हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, विभिन्न तह तब्काबाट आउनुभएको साथीभाइहरू, आदरणीय व्यक्तित्वहरू, सबैको एउटै आवाज थियो। कसरी हुन्छ? बिबीबाट ल्याउने होइन, अनि त्यहाँनिर चाहिँ नि नगर अस्पताल बनाउने। किन त्यो हरेक दृष्टिकोणले त्यहाँ एकदम सरेक ठाउँ हो क्या, त्यो पनि एउटा छ र त्यो हाम्रै हो नि त पहिला त।
नगर अस्पताल नयाँ बनाउने आफ्नो कुरा छ, पुरानो ठाउँमा त भवन पनि छ, त्यहाँ विभिन्न सामग्रीहरू पनि आदरणीय सरिन तामाङज्यूको भिडियो मार्फत केही सामानहरू पनि देखिन्छ, त्यसलाई सदुपयोग गर्न सकिन्छ कि भनेर हामीले पनि हेर्न या बुझ्न सकिन्छ। जम्मा लगानी चाहिँ त्यही पुरानै जुन मेयर कोषबाट छुटेको रकम मात्रै थियो या त्योभन्दा फाल्टो पनि छ? के जानकारी प्राप्त गर्नुभएको छ
अहिलेसम्मको बुझाइमा त्यो मात्रै छुट्याएको छ। त्यसलाई पनि कुनै पनि हस्पिटल बनाउन सकिएन भने त्यो शीर्षक परिवर्तन गरेर कतै लाने लाने जस्तो कुरो पनि हाम्रो 15 को वडा अध्यक्षज्यूको भनाइ जस्तो देखियो।
बैठकमा?
त्यहाँ अघि हाम्रो आनन्द विक्रम बेकाले पनि त्यस्तै भन्नुभयो होइन। जे होस्, हुन त त्यो एउटा त्यहीँ गएर नै फ्रिजबाट जानु कतै लानु ठिक हो, तर हामीले बनाउनुपर्छ भने दृढता लिएर अगाडि बढ्नुपर्छ। हामीलाई आवश्यक चाहिँ एकदम नगर अस्पताल हो,
जे जस्ता भए पनि श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँ पुग्नु भएको थियो र श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँ लगायत पार्टीको अध्यक्षज्यूहरूको तपाईँहरूको उपस्थितिले चाहिँ आम जनताले यो बुझुन् कि श्रम संस्कृति पार्टी चाहिँ विशेष धरान नगर अस्पताल बनाउनु पर्यो भने पुरानै ठाउँमा बनाउनुपर्छ भन्ने अडान नै हो तपाईँहरूको चाहिँ।
बनाउनुपर्छ। र यसको लागि हाम्रो माननीयज्यूको स्ट्याटसमा हेरियो, हतार नगर्नु, हामी यहाँ पहल गर्छौँ भनेर चाहिँ भनिसक्नु भएको छ। उहाँलाई पनि धरान हुनुहुन्न, तर उहाँको मन धरानमै छ, काठमाडौँ बसे पनि। त्यही भएर धरानको हुटुटे उहाँलाई यहाँको विकासले पेलिरहन्छ। त्यो देख्न साथ उहाँले पनि यसो हेऱ्यो, हतार नगर्नु है, त्यसमा हामी चाहिँ नि अगाडि बढिरहेका छौँ भन्ने खालको चाहिँ देखायो। त्यसमा हामी ढुक्क छौँ, उहाँले पहल गर्नुहुनेछ। तर यताबाट गर्नुपर्ने कामहरू चाहिँ नगरले गर्नुपर्ने काम नगरले, बिपीले गर्नुपर्ने बिपीले गरेर चाहिँ त्यो कागजपत्र डकुमेन्टेसन माथि पठाउन सक्यो भने उहाँले गर्नुहुन्छ।
गर्नुहुन्छ। अन्य कुरा चाहिँ त्यहाँभित्रको बैठक कस्तो अवस्था थियो, माहौल सौहार्दपूर्ण जस्तो, अलिकति बात क्रिया प्रतिक्रिया जस्तो कस्तो देख्नुभयो?
माहौल त्यही हो, अलिकति अब पदमा बसिसकेपछि अब अलिकति पेलेर जाउँ भन्ने पनि खालको पनि देखिँदो रहेछ। अब बाहिर बस्ने मान्छेहरू पनि हामी पनि बोल्न सक्ने क्षमता भएका टेबल ठटाएर भए पनि त्यो ऐँचाउन सकिन्छ भन्ने पनि कतिबाट देखियो। एकदम रमाइलो भयो, यस्तै हुँदो रहेछ। पहिलोचोटि पस्यो त्यो भित्र है, त्यो आज महसुस भयो म पनि धराने हो कि जस्तो लाग्यो।
किनभने तपाईँबाट यो जस्ताको तस्तै जे थियो, तपाईँ प्रत्यक्षदर्शी, तपाईँ त्यहाँ सहभागी एक धरानका नागरिक, पार्टीका जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, त्यही भएर जस्ताको तस्तै तपाईँबाट यो कुराहरू मैले लिइराखेको छु। अब अलिकति धराने आम नागरिक जति पनि तपाईँले भेट्नु भएको छ, पार्टीको तर्फबाट त भयो, तपाईँका वरिपरि रहेका छिमेकी, तपाईँका परिवार, आफन्त लगायत जति पनि वरिपरिका समुदाय दाजुभाइहरूले चाहिँ के भन्छन् त, धरान नगर त्यो स्कुलमा लगेर बनाउनुपर्छ भन्छन् कि पुरानोलाई नै मर्मत गरेर बनाऊ भन्छन् त?
मैले 6 छिमेक चिया गफमा बुझ्दाखेरि स्कुल बिग्रिँदै गएको छ भने सरकारको दायित्व हो त्यसलाई कसरी सही ट्र्याकमा ल्याउने होइन, विद्यार्थी कम हो भने विद्यार्थी बढ्नको लागि कसरी गर्ने, पढाइको स्तर कसरी बढाउने, के गर्ने भन्ने सवाल आउँछ। तर भएको जग्गा अर्कालाई दियोरी चाहिँ नि हामी अर्को ठाउँ अन्यत्र सर्नु भनेको चाहिँ होइन। अनि नम्बरी जग्गा आफ्नो साथीलाई दिएर आफू चाहिँ अहिले नैमा जानु जस्तै भन्ने भनाइ आउँछ।
स्थानीयले पनि भनेपछि धरान नगर अस्पताल चाहिँ पुरानो ठाउँमा हुनुपर्छ भन्ने मान्यता राख्छन्।
पुरानै ठाउँ हुनुपर्छ।
धेरै धेरै धन्यवाद छ यो जानकारी तपाईँले गराइदिनु भएको छ। अलिकति म तपाईँलाई अहिले पछिल्लो समय विशेषतः आज सभामुखको जुन किसिमको शपथ डिपी अर्यालज्यूले राष्ट्रपतिबाट लिइसक्नु भए पश्चात अलिक चर्चाको विषय अब उपसभामुखको विषयमा छ। उपसभामुखको विषयमा तपाईँहरूकै पार्टीबाट जानुभएका समानुपातिक उम्मेदवार कान्छी समानुपातिक सांसद रुबी कुमारी ठाकुरज्यूको कुरा, राबराबाको खुसबु ओलीज्यूको केही तस्बिरहरू पनि बाहिरिएको छ भने नेकपा एमाले र कङ्ग्रेसको भने त्यस्तो अहिलेसम्म त्यति धेरै आएको छैन। के लाग्छ तपाईँलाई, को हुनुपर्छ भन्ने लाग्छ? तपाईँहरूको पार्टी अध्यक्षज्यूले पनि हामी पनि कम्तीमा हाम्रो पनि उम्मेदवारी छ भन्ने प्रतिक्रिया पनि दिनुभएको छ फेसबुक मार्फत। तपाईँको व्यक्तिगत धारणा के छ यस विषयमा?
होइन, लोकतन्त्रमा त्यो उठाउनु पाइन्छ होइन, हार जित स्वाभाविकै हो। तर हामी त भन्छौँ एउटा चाहिँ नि दुःख पाएको चेली होइन, जसको बुवा बाहिर हुनुहुन्छ होइन, एक किसिमको एउटा उदाहरण पनि हुन्छ। अहिले नै उदाहरण भइराखेको छ। एउटा श्रम संस्कृति पार्टीले समानुपातिको चयन गर्दै गर्दा यति थोरै सिटमा पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हरेक व्यक्तिलाई जोडेको छ, त्यो एकदम राम्रो पक्ष देखिन्छ भने अब रुबी कुमारी चेलीलाई ती त्यहाँ भएका सांसदज्यूहरूले माथि पुर्याउनु भयो भने त्यो बेटर हुन्छ नि। खुसबु ओली त आफैमा सक्षम लिडर हो होइन, मैले बुझेअनुसार उहाँसँग चाहिँ नि सबै के छैन, सबै कुरो छ, बोल्ने सबै कुरो छ। तर यी बहिनीलाई पुर्याउनु भयो भने उहाँ पनि पढे लेखेका बहिनी हुनु होला, बोलाइमा कमी होला, कमजोर होला, त्यो सुधार्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, किनकि ट्यालेन्टेड बहिनी नै हुन् होइन। त्यसले गर्दा उहाँलाई पुर्याउँदा चाहिँ राम्रो होला। र मैले सँगै होइन भनेको मेरै पार्टीभन्दा फरक परेन, मेरै पार्टीसँग आबद्ध भएको नाताले मेरो त भन्ने कर्तव्य नै पनि हो, त्यो भन्न चाहेँ मैले।
समग्रमा एक नागरिक हिसाबले स्वतन्त्र भएर उभिएर हेर्दाखेरि चाहिँ के लाग्छ?
हेर्दा पनि म त्यही लाग्छ, यतिकोलाई पुर्याउन सक्यो भने होइन, एउटा किसिमको पार्टीलाई त छँदैछ, तर यतिको मान्छेलाई लाँदाखेरि होइन, विवाद नभएको मान्छे, कुनै पनि विवाद नमुचेको मान्छे, हामीले खुसबु चेलीलाई कुनै न कुनै समयमा कतै न कतै पढेका छौँ, सुनेका छौँ नि त।
हित हुन्छ।
तर यी विवाद रहित व्यक्तित्वलाई चाहिँ नि उपसभामुखमा खडा गर्दाखेरि देशको पनि इज्जत रहन्छ जस्तो लाग्छ मलाई।
मैले हजुरलाई किन सोधेँ भने तपाईँहरूकै पार्टी अध्यक्षज्यू र वर्तमान प्रधानमन्त्री माननीय सम्माननीय बालेन्द्र शाहज्यूको फोटो बाहिर पश्चात एक किसिमको शङ्काको सुविधा छ त्यहाँनिर हामीलाई प्रश्न सोध्न पाउने।
हो हो हो।
अब त्यति भएपछि श्रम संस्कृति पार्टीलाई केही न केही चाहिँ आउने भयो है भन्ने किसिमको समाचारहरू बाहिर राख्दाखेरि यो प्रश्न गरेको हो। तपाईँको पार्टी अध्यक्षज्यूको स्ट्याटस पश्चात श्रम संस्कृतिसँग सम्बन्धित र तपाईँहरूकै समर्थकहरूको अत्यन्तै धेरै साथ उहाँमाथि रहिआएको जस्तो पनि देखिन्छ। र तपाईँले अघि पनि भन्नुभयो उहाँ जतिको मान्छेलाई उपसभामुख बनाउँदा ठिक हुन्छ, कारण पनि बताइसक्नुभयो। पार्टीमा छलफल भएको केही कुराहरू चाहिँ जानकारी छ कि छैन यस विषयमा?
छैन म किनभने अब त्यो छलफल हुँदाखेरि पनि केन्द्रमा आउने हुन् होइन, केन्द्रीय अस्ति मिटिङ बस्न सक्नु भएन होला, त्यो कसरी छलफल गर्नु नै भएर गर्नु चाहिँ, तर केन्द्रमा मन नभएको र भएकोले त्यो कुरा खासै जानकारी हुँदैन। तर नगरमा चाहिँ मलाई एउटा रेस्पेक्ट गर्न बोलाउनुहुन्छ नगर मिटिङतिर चाहिँ, त्यहाँको चाहिँ बारेमा थाहा हुन्छ, केन्द्रको थाहा हुँदैन। यस्तै छ। अब जहाँसम्म लाग्छ मेरो मनले चाहिँ रुबी नै हो कि जस्तो लाग्छ होइन। अब हेरौँ, मानिसले लेख्नु भएको छ 7 मत मात्रै हुन्छ कि 89 मत हुन्छ भन्नुभएको छ, कस्तो घुमाउरो गरिदिनु भएको छ। र धेरैजना साथीहरू आदरणीय दाईहरूले पनि जो चाहिँ नि कोही नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, कोही कुन कुनमा हुनुहुन्छ, हामी चिया गफ भेटघाटमा ल उपसमक्ष तपाईँहरूको है म्याक्सी भन्नुभयो किन भनेर सोद्धाखेरि हिजो बालेनजी र हर्कजीको त्यो अङ्कमालमा त्यो सङ्केत देखाएको छ भनेर पनि आकलन गर्नुभएको छ। जहाँसम्म पुगोस् भन्छु म चाहिँ।
फेरि त्यस पछाडि त बालेन्द्र शाहज्यू प्रधानमन्त्री भइसक्नु भए पश्चात पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले शुभकामना नदिनु भएको, तर भेट पछाडि चाहिँ सभामुख डिपी अर्यालज्यूलाई चाहिँ शुभकामना नै उहाँले फेसबुकमा पनि लेख्नु भएको छ।
ज्ञान है।
केही त होला भन्ने आकलन छ।
सायद त्यो भित्रबाट गहिरो सम्बन्ध भएकोलाई शुभकामना दिइरहनु पर्दैन होला।
यो पनि एउटा राम्रो कुरा हो।
अब हिजोकै दिनहरूलाई हेर्नुहोस् न, धरान डे हुँदै गर्दा काठमाडौँबाट चाहिँ नि होइन प्रमुख अतिथिको रूपमा आइदिनु भयो र हर्क साम्पाङले पनि बोलाइदिनु भयो।
हो, अतिथिको रूपमा।
त्यो पनि एक किसिमको उहाँलाई स्वागत हो र चाहिँ नि हाम्रो हर्क साम्पाङ सम्मान हो। ती त्यस्ता गहिरा सम्बन्धहरू गएर चाहिँ टोपी साबर साटर गरेरको दिनहरू त्यो लेखाइमा के हुन्छ तर भित्री सम्बन्ध के छ हामी बुझ्न सक्दैनौँ नि त होइन। ती कुराहरूले गर्दा आफ्नो मान्छेलाई सधैँ सम्बोधन गर्नुपर्छ भन्ने पनि होइन, हजुर भन्नु पऱ्यो, ओइ भन्दा पनि बुझिन्छ।
संवादको लगभग अन्तिममा छौँ सर। अब चाहिँ तपाईँलाई कस्तो लाग्दैछ? तपाईँ हाम्रो पनि केही संवाद निरन्तर जस्तै भइरहेको छ, कतिपय प्रश्नहरू छुटेका छन्। अब चाहिँ के लाग्दैछ तपाईँलाई? अब जुन तरिकाले सरकार बन्यो, अब सभामुख पनि चयन हुने बाँकी केही प्रक्रियाहरू थिए, पुरा भए, अब उपसभामुखको कुरा छ। तर रासपा सरकारले जुन किसिमले काम सुरुवात गर्यो, 24 घन्टा नबिताइकन गृहमन्त्रीज्यूबाट 7-7 लेख्दै 8 हुँदै 10सम्म लेखिसक्ने वातावरण पनि फेसबुकमा तपाईँले देखिराख्नु भएको छ। द्रुत गति छ, सुशासनको पक्षमा पनि सुधार भएको भन्छन्। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ व्यक्तिगत रूपमा?
होइन, रासोपाले अब अहिले नै त केही भन्नु सकिँदैन, समय लाग्छ। अब माननीय हर्कराज साम्पाङज्यूले पनि भनिरहनु भएको छ बालेनजीको बारेमा होइन, निर्णय लिँदाखेरि होस् अलिक छिटो नलिनु, सबै कुरा चाहिँ बुझेर लिनु भन्नुभएको छ। निर्णयहरू तुरुन्तै लिँदाखेरि कतै होइन हामी चुक्छौँ कि, जस्तै एउटा उदाहरण दिनुभएको छ नि हर्कजीले, अस्ति के लेख्दा लेख्दै बिहान पक्रेर बेलुका छोड्नु पर्दा खिला सेखमीज्यूलाई होला, त्यो पनि त एउटा नराम्रै सङ्केत हो नि त। तर चाहिँ नि पक्री हो ठ्याक्कै यस्ता कुरा हुन्, यस्ता कुराले चुकियो भने त्यो माछा माछा भेगुता जस्तो हुन्छ।
अपरिपक्व निर्णय भयो भन्ने।
परिपक्व निर्णय लिएर चाहिँ अगाडि बढ्दा राम्रो हो। रासोपामा अब अलिकति सबै साथीहरू नयाँ नै हुन्, आदरणीय व्यक्तित्व नयाँ नै हुन्, अनि नयाँको झडङझुङ हुन्छ क्या। हामी पनि त्यही हो, हामी पनि श्रम संस्कृति पुगे हो भने झडङझुङ नै हुन्थ्यो होला, तर हाम्रो चाहिँ माननीयज्यू अलिक परिपक्व नै हुनुहुन्छ, झडङझुङ त सोचेर गर्नुहुन्छ, धेरै नै 10 वर्ष पढाएको कुरा सोचेर गर्दाखेरि हामी त्यस्तो हुँदैन होला भन्ने हो। नभए सबै नयाँहरू करिब त्यस्तै हुन्छ, सोच्नुपर्छ। टिमलाई लिड गरेर राम्रो गयो भने राम्रै होला, तर पनि उहाँहरूलाई अब हिजोको मिडियामा आए अनुसार हो भने सजिलो चाहिँ छैन,
सजिलो चाहिँ छैन।
सजिलो चाहिँ छैन। किन भन्दाखेरि अब हामीले बुझेअनुसार स्वस्फूर्त रूपमा यो रासपाको हुँडरी आएको होइन नि, केही न केही त हुनुपर्छ होइन, भन्दा वैदेशिक चलखेल केही हुनुपर्छ होइन। त्यो वैदेशिक चलखेलको कुरोहरूलाई अलिकति मानिदिनु हो भने अर्को चुनावमा फेरि पुरानो दल जस्तो हुनुहुन्छ। धेरै जोगिएर काम गर्नु होला देशको लागि, देशको लागि जति अगाडि बढ्नुहुन्छ जनताको साथ त्यति नै हुनेछ, तर चुक्नुभयो भने सकिनुहुन्छ।
अब सर तपाईँहरूको धरान नगरमा पनि विशेष गरेर विभिन्न वडाहरूमा कमिटी गठन गर्ने धमाधम चलिरहेको देखिन्छ। भर्खरै मात्रै 17को सकिएको छ, त्यस पछाडि 4 17मा भने अलिकति जुन तरिकाले पार्टी उपाध्यक्ष लीला बुढाथोकीज्यूले पार्टी उपाध्यक्षदेखि राजीनामा दिँदै 17को पार्टी अध्यक्ष बन्छु भनेर दिनुभयो, तर बन्नु सकेनन्। त्यस घटनाले पनि आन्तरिक केही कलह छ कि या आन्तरिक केही चाहिँ कुराहरू श्रम संस्कृति पार्टीमा पनि घटिरहेको छ कि भन्ने कुरा पनि आकलन गर्छन्। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब कस्तो हुन्छ भने परिवारभित्रको कुरा बाहिरकोले सबै कुरा बुझ्या हुँदैनौँ होइन।
हुँदैन।
17 नम्बर एउटा आफ्नो परिवार हो, छुट्टै परिवार हो, संसद पार्टीभित्र भए पनि।
हजुर हजुर हजुर।
अब बाहिरबाट हामीले देख्दाखेरि चाहिँ यति लामो समयदेखि लीलाजी आइरहनु भएको छ, मान्छे ल्याइराख्नु भएको छ, कुदिरहनु भएको छ, बोलिरहनु भएको छ, ड्यासिङ दिइरहनु भएको छ। त्यो अर्थमा लीलाजी भएको भए हुन्थ्यो भन्ने हामीलाई पनि लाग्यो। अब सबैले चाहिँ एउटा भोटिङ हुँदै गर्दा, चुनावै जस्तो हुँदै गर्दा सबैजनाको मत चाहिँ अब थेबे भाइमा गयो भने त्यसलाई पनि स्वीकार्नै पर्ने पनि हुन्छ होला। तर यसको अर्थ यो होइन कि भोलिको 17बाट वडामा दिने उहाँ नै हो भन्ने होइन नि त। त्यसको आधिकारिक निर्णय गर्ने व्यक्ति त हाम्रो माननीयज्यू हो नि त होइन। मान्छेले तपाईँ भनेपछि सबैले उहाँलाई स्वीकार्नुपर्छ भन्ने हो। त्यसले गर्दाखेरि लीलाजीलाई पनि हतोत्साही नबनिहाल्नु होला होइन। तपाईँको ले गरेको श्रमदान अभियान र चाहिँ तपाईँले त्यो बटुलेको गाडीमा बटुलेको मान्छेहरू हामीलाई राम्ररी थाहा छ कति योगदान दिनुभएको छ भन्ने कुरो। त्यसको पनि त्यसको कुरा हामीले मात्रै होइन, माननीयज्यूले पनि बुझ्नु भएको छ, त्यसको कदर एक दिन हुनेछ।
तर लीलाजीलाई अलिकति अर्कै हिसाबले कतिले समीक्षा गरेको पाइन्छ। तपाईँले चाहिँ अलिक धेरै उहाँको योगदान राम्रै छ भनेर विशेष भनिराख्दाखेरि उहाँले पनि हिजोको दिनमा पार्टीमा ठुलो योगदान चाहिँ पक्कै गर्नुभएकै हो होइन? उहाँमाथि आएका विभिन्न आरोप प्रत्यारोपको विषयमा त मैले उहाँलाई आफैलाई सोधिसकेको छु। अब जाँदा जाँदै 4को कमिटी गठनको विषयमा केही छ तपाईँको?
चारमा एकदम राम्रो मान्छे हामी ल्याउन सक्यौँ, कान्छा राईजी, हाम्रो मेरो अब दाजु पनि हुनुहुन्छ एक उमेरले, तर साथीको नाममा छोटो समयमा गहिरो सम्बन्ध भएको व्यक्तिमध्येमा कान्छा दाजु पनि मेरो एउटा हुन्।
ए हजुर।
उहाँ जतिको जुझारु एउटा युवा राजनीति बुझेका मान्छेलाई भोलिको दिनमा चारले अगाडि बढाउन सक्यो भने सहजता ल्याउनेछ। उहाँसँग सबै ड्यासिङ पावर पनि भएको र पार्टी सम्बन्धी राम्रो ज्ञान भएको हुनाले अब्बल मान्छेलाई छानिएको मैले अनुमान गरेको छु।
कतिले चाहिँ त्यहाँनिर अत्यन्तै सक्रिय श्रमदाता अस्मिता राईज्यू 4 नम्बरको, उहाँलाई पनि कतिले चाहिँ आकलन गर्थे। त्यस विषयमा केही जानकारी प्राप्त भएको छ उहाँ?
त्यो जानकारी भएन, उहाँको नाम चाहिँ सदस्यमा अथवा केहीमा आएको थियो। अब त्यही काउसमा आएको भएदेखि त्यहाँ बसेर चाहिँ नि अब अध्यक्ष नभए पनि अथवा त्यही मिलेर जाँदा भइहाल्छ। कान्छाले पनि म नै हुनुपर्छ भनेर त भनिरहेको थिएन अघिल्लो दिनसम्मै। मभन्दा कोही आए अब्बल आयो भने म छोडिदिन्छु, तर भएन नै भने चाहिँ नि म बस्छु भन्ने मात्रै कुरो थियो अघिल्लो दिनसम्म। त्यो दिन त्यो बहिनीलाई मैले देख्न सकिनँ। बहिनीले पनि निकै कुदिराखेको छ, त्यो उसको पनि योगदानहरू छ हरेक कुरामा, आफ्नो पढाइलाई निरन्तर दिँदै पनि सम्मान योगदान दिएका छन्, आफ्नो ठाउँ बनाउन अघि बढेको छिन् ऊ बहिनी, उहाँलाई पनि सलाम छ। तर त्यो दिन नआउँदाखेरिमा अलिकति पछि पऱ्यो हुन् कि त्यो दिन आइदिएको भएदेखि, किनभने त्यो त्यति बेला नै हामीले छान्दै गरे हो नि त मान्छे त, कोही नहुँदाखेरि पनि त्यो नाताले आउनुपर्छ, उपस्थित हुनुपर्छ। अब 15मा गर्दै गर्दाखेरि म आफै छँदैछुइनँ, झापातिर छु भने मलाई किन राखिन्छ भन्नु पनि मिल्दैन होइन, ती कुराहरू हुन्।
कि त नत्र कि त पार्टीले पछिल्लोसम्म उहाँलाई त्योभन्दा अझै उपल्लो तहमा लगेर पनि राख्न सक्छ।
होइन, त्यो राख्छ। ठाउँहरू थुप्रो ठाउँ छ। अब प्रदेश खारेज भनौँ न, प्रदेशको ठाउँहरू छ होइन, जिल्लाको ठाउँहरू छन्, थुप्रो ठाउँहरू छन् नि, त्यो ठाउँहरू छन्।
जिल्ला कमिटी बाँकी छ।
र हामीले पदमै बसेर मात्रै गर्नुपर्छ भन्ने जस्तो पनि लाग्दैन। पद बिना गर्नुको यति आनन्द हुन्छ कि, यति मजा आउँछ कि है, त मजा लाग्छ त।
तपाईँ जस्तो थुप्रो कुरा राखिदिनु भएको छ सर। आज विशेष तपाईँलाई संवादभन्दा ज्यादा जानकारी लिइराख्ने काम भयो। जाँदा जाँदै तपाईँको तर्फबाट चाहिँ सबैजनालाई सम्झिदिनुहोस् न।
अब मैले के सम्झिनु, सधैँ सम्झिरहेको छौँ, सबैजनालाई मैले त सम्झि नै रहन्छु। अब हिजो म्याक्स टिम भनेर चिन्नुहुन्थ्यो, अहिले एक्लै एक्लै हामी काम गरिरहेको छौँ। अब किन भन्दाखेरि म त्यो श्रमदान अभियानमा जान सक्दिनँ खुट्टाको कारणले, अनि यता क्युआरटीसँग जोडिएर पनि माननीयज्यूसँग चाहिँ नि कता चुनावी अभियानमा पनि कुदेँ होइन। अब चुनाव अभियानको चाहिँ नि एउटा सचिव जस्तो ठाउँ दिनुभयो, त्यता पनि कुद्नै पर्यो।
सचिव होइन तपाईँ?
त्यसले गर्दाखेरि सबै म्याक्स टिमको श्रमदाता साथीहरू चाहिँ अहिले माथि ज्येष्ठ नागरिकतिर छन्, म चाहिँ यता छु। हामी तर एकै ठाउँ छौँ, कहीँ पर्दा हामी जुड्छौँ नै। र यो टिमलाई सम्झिरहनु हुने धन्यवाद दिन्छु। र विशेष गरी धन्यवाद माथि हाम्रो चारको धनबहादुरजीलाई पनि दिनुपर्छ, उहाँले पनि म्याक्स टिमलाई भनेर बोलाइदिनु भयो।
त्यही माथि हामीलाई एक्का भन्दिनँ, भोटेको एक्का अरे हामी चाहिँ म्याक्सिमम् चाहिँ।
ए हजुर हजुर।
त्यो भएर देश विदेशबाट हाम्रो आवाजलाई सुनिरहनु हुने सम्पूर्णमा नमन भन्दै हामी अब धरान 4मा अलपत्र परेको 4 र 14 जोड्ने पुलको निर्माण हुँदैछ श्रमदानबाट। त्यसमा चाहिँ नि कान्छा राई 4को चाहिँ नि श्रम साथी पार्टीको वडा अध्यक्षज्यूकै नेतृत्वमा हुँदैछ। धनबहादुर राई पूर्व वडा अध्यक्ष पनि त्यही नै हुनुहुन्छ। त्यसले गर्दा अब हामी चाहिँ नि श्रमदानमा आबद्ध नै छौँ, तर त्यहाँ केही अब चाहिँ नि केही टेन्टिङ पेन्टिङ गाडाङगुडुङ गर्दाखेरि सिमेन्ट बालुवा चाहिन्छ होला। यहाँ नजिक भएकोले त्यहाँ श्रमदानमा जाउँ, त्यति बेला चाहिँ नि बोलाउनुहुन्छ भने टाढा रहनेहरूले 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 10 रुपियाँदेखि माथि चाहिँ नि दान दिनु होला भन्ने पनि अनुरोध गर्दै मैले सबैसँग बिदा
पार्टी अध्यक्षज्यू, धरान छोडेर काठमाडौँ गए पनि धरानमा श्रमदानको रफ्तार रोकिनेवाला छैन होइन?
चलिरहन्छ।
हस्, नमस्कार हजुर।
हुन्छ।